ॐ श्री परमात्मने नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ॐ श्री शैलेशादि प्रणतोऽस्मि नित्यम्। आदरणीय श्रद्धेय श्रद्धालु श्रोता सज्जनवृन्दहरू, यहाँहरूले मधुवाणी युट्युब च्यानल हेरिरहनु भएको छ। मधुवाणी युट्युब च्यानल यहाँहरूलाई कस्तो लागिरहेको छ? यो प्रस्तुता मदन नेपालको यहाँहरूलाई प्रस्तुति कस्तो लागिरहेको छ? यहाँहरूले कमेन्ट सेयर गरेर अनि लाइक गरेर सुझाव दिन सक्नुहुनेछ। आज एकादशी, बरुथिनी नाम गरेकी एकादशी। बरुथिनी नाम गरेकी एकादशीको महत्त्व के छ? व्रत उपासना अनुष्ठान कसरी गर्नुपर्छ? के गर्दा ठिक हुन्छ? यो तिनै दिन दशमी, एकादशी र द्वादशीको दिनमा के के कुरा वर्जित छ, के के कुरा गर्नुपर्छ, हो यी कुराहरूको विशेष छलफल आज यो एपिसोडमा यहाँहरूले श्रवण गर्न सक्नुहुनेछ। आउनुहोस् श्रोता दर्शकवृन्दहरू, यहाँहरूले आज बरुथिनी एकादशीको व्रतको केही पाठ श्रवण गरौँ अनि फेरि कथामा प्रवेश गरौँ। अथवा वैशाख कृष्ण एकादशी कथा। युधिष्ठिर्वाच वैशाखस्य शीते पक्षे किं नाम एकादशी भवेत् महिमानं कथय मे वासुदेव नमस्तुते। श्रीकृष्णवाच सौभाग्यदायिनी राजन्निह लोके परत्र च वैशाख कृष्णपक्षे तु नाम्नः चैव बरुथिनी। बरुथिन्यं व्रतेनैव सौख्यं भवति सर्वदा पापहानिश्च भवति सौभाग्यप्राप्तिरेव च दुर्भागापि करोत्येनं स्त्री सौभाग्यमवाप्नुयात् लोकानां चैव सर्वेषां भुक्तिमुक्तिप्रदायिनी। कथा यहाँहरूले कथामै प्रवेश गरौँ यहाँहरूलाई, किनभने पाठ यहाँहरूले श्रवण गर्दा गर्दा वाक्क भइसक्नु भएको छ। अवश्य पनि कथामा नै प्रवेश गरौँ। श्रूयतां देवदेवेश नारायण जगत्पते त्वदीय नावधानेन कथयिष्ये शुभा कथा सर्वे श्रोतार सावधाना भवन्तु। सम्पूर्ण सुन्ने श्रोताजनहरू सावधान भएर भगवान नारायणको कोमल रूपी पाउमा एक चित्त मन लगाएर सुने उपरान्त यो एकादशी व्रत महात्म्यमा कति कथा विस्तार हुन्छ भने सुन्नुहोस् हे शौनक भनेर शौनक आदि गरिएका 88,000 ऋषिमुनिहरूलाई सुत पौराणिकले नैमिषारण्यका क्षेत्रमा बताउनु भएको यो महान ग्रन्थ, महान भावभक्ति श्रद्धा विश्वासले भरिएको यो एकादशी महात्म्यमा कति कथा विस्तार हुन्छ भने हेर्नुहोस्। अघि शौनकादि गरेका 88,000 ऋषिमुनिहरूले सुत पौराणिकलाई सोध्नुहुन्छ, हे प्रभु, संसारमा सबैभन्दा धेरै पुराण, उपनिषद, वेद सम्पूर्ण जुन जान्नुपर्ने कुराहरू हो, सम्पूर्ण जानेका विज्ञ हे सुतजी, हजुरले हामीलाई विभिन्न पुराणहरू पनि वाचन गराइरहनु भएको छ। आज चाहिँ हामीलाई एकादशीको व्रत महात्म्यको श्रवण गर्न मन लाग्यो। लौ आज हामी त्यही श्रवण गरौँ। कहिले त भन्दा यो 11औं नम्बरमा आउने एकादशीको नाम के होला अनि यसको उपासना कसरी गर्नुपर्छ, यसको महत्त्व के छ भन्ने विषयमा कुराकानी गर्नुभयो। यो कुरा हामीलाई छर्लङ्ग पारिदिनुहोस् न हे भगवान् भनिसकेपछि अब हुन्छ त तपाईँहरूलाई म विशेष एउटा वार्ता जुन श्रवण गर्नै पर्ने वार्ता ल्याएर आज तपाईँहरूलाई श्रवण गराउँछु। कसको वार्ता त भन्दा भगवान कृष्ण र युधिष्ठिर बीच भएको संवाद ल्याएर आज तपाईँहरूको सामुमा म बताउन गइरहेको छु। भगवान कृष्णलाई युधिष्ठिरले त्यसै भनेर सोध्नु भएको थियो। के भन्नुहुन्छ? वैशाखस्य शीते पक्षे किं नाम एकादशी भवेत्।
असिते पक्षे, सिते भनेको शुक्ल पक्ष होइन है, यो कृष्ण पक्ष भनेको, असित भनेको चाहिँ कालो भनेको क्या, सेतो होइन भनेको। वैशाखस्य असिते पक्षे किम नाम एकादशी भवेत्। हे जनार्दन, हे अधोक्षज, हे भगवान, हे वासुदेव, हजुरले आज्ञा गर्नुहोस्, के नाम गरेकी एकादशी हुनुहुन्छ? महिमानम कथय मे वासुदेव नमस्तुते। हे वासुदेव भगवान, हजुरलाई कोटि कोटि नमस्कार गर्दै यसको महत्त्व के रहेको छ, यसको महिमा कस्तो रहेको छ, यो आज्ञा होस् भनेर सर्वश्रेष्ठ राजा युधिष्ठिर, सत्यवादी राजा युधिष्ठिर, धर्मभीरु धर्मध्वज युधिष्ठिर महाराजले सोध्नुभएको त्यो कुरालाई भगवान कृष्णले एकदम आत्मबोध गरेर आफ्ना प्यारा व्यक्तित्व हेर्नुहोस्, बताउनलाई सबैभन्दा रमाइलो कहिले लाग्छ त भन्दा त्यो सुन्ने श्रोता चाहिँ अत्यन्त आस्थावान, निष्ठावान, श्रद्धावान, भक्तिमान यस्ता रहेका छन् भने त्यस व्यक्तिलाई चाहिँ सुनाउनलाई केही ज्ञान गुणका कुरा सुनाउन अत्यन्त रहर लाग्छ। भित्र जुन सोधेको कुराभन्दा पनि बढी बताउन मन लाग्छ, किनभने सोधेको कुरा सानो हुन्छ, त्यसको उत्तर पुरै लहरो तान्दा पहरो गरिदिन्छ, हो त्यस्तै हुन्छ। अब भगवान कृष्ण भन्नुहुन्छ, सौभाग्यदायिनी राजन निहलोके परत्र च वैशाख कृष्ण पक्षेषु नाम्न चैव बरुथिनी। यो त अत्यन्त महत्त्वपूर्ण कुरा पो सोध्नुभयो त, यो त साह्रै महत्त्वपूर्ण कुरा छ। हेर्नुहोस्, आज यसरी प्रश्न सोध्ने व्यक्ति नै पाउन गाह्रो छ, यति महत्त्वपूर्ण कुरा सोध्नुभयो। सौभाग्यदायिनी, सौभाग्य, सौभाग्य भनेको के हो? 100 प्रकारका भाग्यहरू त्यसैलाई मात्रै जाने एक। अर्को त 100 वर्षसम्म सुख सन्तोषले, आमोद विमोद प्रमोदले ओतप्रोत भएर आनन्दले आरोग्यताका साथ 100 वर्षसम्म बाँच्ने भनेको सौभाग्यदायिनी, 100 वर्षसम्म अत्यन्त भाग्य प्रदान गरिरहने त्यस्ती महिमानी एकादशी हे राजन, त्यो चाहिँ कहिलेसम्म भन्दा यस धरतीमा र परलोकमा, परत्र पनि सुध्रिने परत्र पनि सुध्रिने। वैशाख कृष्ण पक्षेतु नाम्ना चैव बरुथिनी। यी चाहिँ बरुथिनी नामकी एकादशी हुन्। यिनलाई बरुथिनी नामले सबैले पुकार्छन्। बरुथिन्याम व्रतेनैव सौख्यम भवति सर्वदा। जसले बरुथिनी एकादशीको व्रत गर्दछ सौख्यम भवति सर्वदा, त्यसलाई अत्यन्त सुख प्राप्त हुन्छ सधैँभरि। सुख दुःख आउँदै जान्छ। हेर्नुहोस्, यहाँ सुखको एउटा सानो कुरा गरौँ। सुख केलाई भन्ने, दुःख केलाई भन्ने? सुख र दुःख भनेको मनकै कुरा हो। हामीलाई लागेको सुख त्यो मान्छेले देख्दाखेरि ह्यात्तेरी यिनीहरूलाई कस्तो गाह्रो परेको छ भनिदिन नि सक्छ। उसले त्यो सुखलाई दुःख देखिरहेको छ, तर हामीलाई त सुख लागेको छ त्यसलाई भने त्यसको मनले त्यसलाई दुःख देखेको रहेछ। कुनै व्यक्तिले अत्यन्त कठोर परिश्रम गरेर हिँडिरहेको हुन्छ, खल खल पसिना काटेर 70 किलोको भारी बोकेर हिँडिरहेको हुन्छ उकालो, आहा त्यसको त्यो पिडुला गाँठो परेको देखिन्छ, बल्ल बल्ल उक्लिन्छ गौडा। अनि सोधौँ हामीले उसलाई, ए दाजै हजुरलाई आज कतिको गाह्रो भएको छ? ठिकै छ, के भएको छ र? मलाई त गजब लागिरहेको छ। किन? साउको भारी बोकेको छ, भरे उसले आफूले चाहेको अथवा आफूले भनेको यति दिनुपर्छ है त भनेर भनेको पैसा उसले दिँदैछ के? त्यो भारी त्यहाँ पुर्याएर साउको घरमा लगेर बिसाइदिएपछि उसले जुन तोकेको मूल्य उसको खल्तीमा पर्दैछ भने अब त्यसलाई सुख छ कि दुःख छ? हामी चाहिँ त्यसै अर्काले गरेको व्यवहार परिश्रमलाई दुःख देख्छौँ। उसले के भन्छ, है तेरी मान्छेहरू के काम नगरेर बसिरहेका होलान्, आनन्दले बसिरहेका छन्, छ्या मलाई त साह्रै घृणा लाग्छ यी आनन्दले बसिरहने मान्छेहरूलाई।
यिनीहरूले सुख ठानेका होलान्, पर्सि समस्या पर्छ, खल्तीमा पैसा हुँदैन, त्यस बेला यिनीहरूले के गर्लान् भनेर उसले हामीलाई नै अथवा जो काम नगरेर बस्ने व्यक्तिलाई नै उसले चाहिँ दिक्क मानिरहेको हुन्छ। हो, त्यसैले सुख केलाई भन्ने, दुःख केलाई भन्ने। यसैमा फेरि भन्न मन लाग्छ, मन एव मनुष्याणां कारणं बन्ध मोक्षयो। मन बन्धन र मोक्षको कारण भनेको त्यही मन नै हो। मनकै कारणले गर्दा मान्छे बन्धनमा पर्छ, अनि त्यसै मनैले बन्धनको त्यो गाँठो फुकाइदिन्छ, मोक्ष हुन्छ, मुक्ति हुन्छ, छुटकारा पाउँछ। ल हेर्नुहोस्, अब के भन्ने त्यसलाई। हो, यिनै कुराहरूलाई चाहिँ मथन गर्दै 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 जानुपर्छ। अनि हामीले सुख र दुःख केही होइन भगवान्, यो सबै सुखै सुख। भगवानको भजन गाउन पाएको छ, कहाँनेरि दुःख छ त? भगवान्ले भोग लगाएको प्रसाद खानु कहाँनेरि अपुग नपुग भन्ने, अभाव भन्ने कहाँ छ त? सबै सुखै सुख, आनन्दै आनन्द। झन् एकादशी माताको व्रत गर्ने व्यक्तिलाई त कहिल्यै पनि दुःख भनेपछि दुःखको पाइलो जिन्दगीमै आउँदै आउँदैन। किन? आहा, कहिले दशमीतिरैदेखि, अष्टमी सप्तमीतिरैदेखि, ओहो एकादशी कहिले आउन लागिन् होला, एकादशी नआएको धेरै भइसक्यो। त्यो एकादशीको तर्कना मनमा आइरहन्छ। हो, त्यो आइरहोस्, हजुरहरूलाई आओस्, मलाई आओस्, सबैलाई आओस्। हो, त्यसबाट नै हो भगवानको अटुट स्मरण भइरहेको अनुभव त्यहाँबाट गर्न सकिन्छ। त्यसैले हामीले कहिले पनि दुःख पाएँ भनेर भन्ठान्नु पर्दैन, सुख पाएँ भनेर भन्ठान्नु पर्दैन। त्यो कसले पाएको? तपाईँले पाएको हो र? मैले पाएको हो र? होइन, त्यो त मनले पाएको रहेछ। त्यो मनलाई उतापट्टि पारिदिने, यतापट्टि पारिदिने, मनलाई घुमाइदिने। दुःख आउन लाग्यो भने मनलाई सुखपट्टि राखिदिने, यसो साँचो घुमाइदिने। हो, अब त्यसले दुःखलाई पनि हाँसेर आहा भगवानको कृपा, हिँड्दा हिँड्दै लडेर हात भाँच्यो, आहा कति आनन्द, आज मेरो हात मात्रै भाँच्यो, हे भगवान मलाई प्रभुले कति कृपा गर्नुभयो, आज मेरो ज्यानै जान सक्थ्यो होला। मैले भगवानको भजन गर्थेँ, मैले एकादशीको व्रत लिन्थेँ, मैले नाम सङ्कीर्तनहरू गर्थेँ, कतै गर्न जान्थेँ पनि, भगवानको सेवा गर्थेँ, शालग्राम भगवानको सेवा गर्थेँ, टाढैबाट आरती पूजा गर्थेँ, साष्टाङ्ग दण्डवत गर्थेँ, गुरुहरूको चरण शरण ग्रहण इत्यादि, र भगवानलाई भोग लगाएका महाप्रसाद मैले सेवन गर्थेँ। त्यही प्रसाद महाप्रसाद, त्यही भगवानको सेवा, त्यही भगवानको नाम सङ्कीर्तनको कारण आज त्यही नाम सङ्कीर्तन यी सम्पूर्ण पुण्यको पुण्य उपस्थित भएर त्यही मूर्ति खडा भएर आज मैले मर्नु परेन भगवान, आज मैले फेरि भगवानको कृपा बन्यो, आज म मर्नु परेन, फेरि भगवानको भजन कीर्तन गाउनको लागि कति राम्रो मलाई जिन्दगी प्रदान गर्नुभयो। हे भगवान, मेरो यो हात भाँचिएको त 20-25 दिन 1-2 महिनामा त निको भइहाल्छ नि, तर म मरेर त मरिनँ नि। हो, बस यही हो भगवानको कृपा सम्झिने तरिका। बाठो हुनुपर्छ, सधैँ रोएर हे मलाई यो पनि भन ऊ पनि भन, हे भगवान मलाई किन यस्तो गरिदिएको, यस्तो भन्नु हुँदैन। आफै बाटो नहेरिकन हिँड्ने, भगवानलाई दोष लाउने, खोइ त यहाँनिर त प्रश्न छ नि। सिधा बाटो हिँड्नु, मुखले राम राम, हातले काम होइन गर्दै, बाटो राम्रोसित हेर्दै, आहा प्रभुको दिव्य कृपा, कण कण व्यापी भगवान, हजुर त कण कण व्यापी हुनुहुन्छ, हजुर यहीँ हुनुहुन्छ, मैले टेकिरहेको छु, म होइन प्रभु, म पनि हजुरकै एउटा रथ हो, ममा हजुर विराजमान हुनुहुन्छ, मैले त्यो रथलाई लिएर हिँडिरहेको छु, हे भगवान हजुरलाई म सुरक्षित साथ त्यो ठाउँमा पुर्याउन पाए हुन्थ्यो, यस्तो सोच्दै गए भइगयो नि। यहीँ भित्र छ कल्याण, यहीँ भित्र छ आक्रोश, यहीँ भित्र छ रिस, यहीँ भित्र छ फेरि श्रद्धा भक्ति विश्वास यहीँ भित्र छ, सम्मान यहीँ भित्र छ, इज्जत मान प्रतिष्ठा यही मनमै छ। अर्कालाई नमस्कार हजुर भन्ने त्यो शिर निहुरायो भने अर्काले पनि ओहो नमस्कार भन्छ। आफू चुप्पो लाएर बस्ने, त्यसले चाहिँ गर्दै हुन्थ्यो भनेको भरमा अब त्यो मान्छेले मान्ने जनहरूलाई मान र सके मिल्ला बडो इज्जत। यो एउटा महत्त्वपूर्ण नीति हो। यो आफूले मान्नुपर्ने व्यक्तिहरूलाई आफूले मान्नुपर्छ अनि उसले पनि मानेको हुन्छ। मान मर्यादा भन्ने कुरो बराबरी हुन्छ। किनभने नि ठुला व्यक्ति तँलाई नमस्कार हजुर भन्यो भने उसले पनि त्यस्तै गरी नमस्कार गर्ने त हो नि, बराबरी भएन त। आफूले चुप लाएर बस्यो, अब उसले गर्ला भनेर उसले त गर्दै गर्दैन नि। अब उसको के काम छ, फुर्सद नहोला, आफैले बोलाएर आफू ऊ समान बन्नको लागि त आफूले त्यो क्षेत्रमा आफू उक्लिनु पर्यो नि। यस्ता कुराहरू धेरै छन्। सुख र दुःख के पनि होइन। काँडामै टेक्नु पर्यो भने पनि टेकिन्छ। म यहाँ काँडामा टेक्छु भनेर कसैले टेकेको हुँदैन। टेकियो भने पनि हे भगवान, प्रभुको कृपा आज यस्तै रहेछ, यो त प्रभु बस्ने रथ हो, भगवान्लाई कति गाह्रो भयो नि, यहाँ औषधि लगाउनु पर्यो मेरो लागि भनेर लगाउने हो भने त्यहाँ घाउ ठुलो हुन्छ, त्यही घाउले मान्छे धनुषटङ्कार भएर मर्न सक्छ, टिटानस हुन सक्छ। तर आफूले के गर्ने, भगवान्लाई जिम्मा लगाउने, यो शरीर भगवान्कै हो, हाम्रो चाहिँ के छ है बाबा। मलाई औधी मन लागेको के छ भने म सबैभन्दा अलि अर्को हुन पाए हुन्थ्यो, अलि ज्यान भइदिए हुन्थ्यो, अनि अलि हिँड्दाखेरि नै अलि त्यो ज्यान अनुसारले मजाले कतै जाँदाखेरि नि यो गाडी चढ्नै मन छैन कि मजाले अलि हिँडेरै त्यो ठाउँमा पुग्नु, यस्तो यस्तो पनि मन लाग्छ। के लाग्यो त्यो? मन लाग्यो हो नि। मनले त हेर्नुहोस् कति कुरा सोध्छ, कति कुरा सोध्छ, त्यसलाई कन्ट्रोल गर्ने, त्यो मन लगाएर भगवान्को पाउमा लगाएर राखिदिने। शान्ति कहाँ छ, आनन्द कहाँ छ? भगवान नारायणको कोमल रूपी पाउमा नै आनन्द छ, त्यहीँ नै शान्ति छ। त्यही चरणको शरण पर्ने, त्यो चरणको शरण ग्रहण गर्ने व्यक्ति जो छ त्यसले परमात्माले हातले, पाउले, मुखले, अरू अरू अङ्गले होइन, पाउले चाहिँ भगवान पाउद्वारा भगवानले शान्ति दिनुहुन्छ। अनि अब पाउ परिसकेपछि के गर्नु त, लौ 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 तिमीलाई स्थान यहीँ छ भनेर भगवानको चरण जसले ग्रहण गर्यो, चरणमा शरण पर्यो, त्यो व्यक्तिले भगवानलाई प्राप्त गर्यो। अब आनन्द त्यहाँबाट प्राप्त हुन्छ त्यसलाई। हजारौँ हेर्नुहोस्, जति सुख समृद्धि हजुरहरूले प्राप्त गर्नुहुन्छ भने पनि भगवानको कोमल रूपी चरणारविन्दमा जब शरणागति हुँदैन जबसम्म तबसम्म त्यसले संसारमै भड्किरहन्छ, दुःख पाइरहन्छ, त्यसले सुख र दुःख अनुभव गर्छ। ठ्याक्कै सुख र दुःखलाई काटिदिइहाल्ने मतलबै छैन, जे हुन्छ प्रभुको इच्छा। सकिगयो नि। हे भगवान, बाँचुन्जेल प्रभुको सेवा गर्न पाऊँ। मरेपछि हाम्रो के थाहा त, हामीलाई थाहा छ त? त्यो त भगवानको आफ्नो कृपा कस्तो बक्सिन्छ, प्रभुको कृपा हामीलाई के पनि थाहा छैन। जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ। हेर्नुहोस्, सौभाग्यदायिनी राजन इह लोके परत्र च सौभाग्यदायिनी, अघि नै भनिसकेँ मैले सौभाग्य भनेर। बरुथिन्य व्रतेन सौख्यम भवति सर्वदा पापहानिश्च भवति सौभाग्य प्राप्तिरेव च। यो सौख्य भवति, सौख्यम भवति सर्वदा भन्ने विषयबाट, सुख भनेको विषयबाट हामीले यति बेरसम्म छलफल गऱ्यौँ। सुख भनेको यही हो, दुःख भनेको पनि यही हो। जुन हामीसँग मन छ, त्यो मन भगवानको चरणारविन्दमा लगेर टपक्क टाँस दिनुपर्छ। त्यति भएपछि हामीलाई आनन्द आउँछ। अब सुख र दुःख भोग गर्ने, सुख र दुःख अनुभव गर्ने यहाँहरूको मनसाय हो कि आनन्दमा मग्न हुने? आनन्द रूपी पोखरीमा पौडी खेलेर मजासित सैर गर्ने कि सुख भयो भन्यो, दुई चार दिन पैसा होइन्जेल, पैसा सकेपछि दुःख भयो भन्यो, एकदम चाउरी पर्यो बस्यो। हो, यही हाम्रो नराम्रो बानी। यो बानीलाई सुधार्नलाई भगवानको शरणमा जाने। श्री भक्तवत्सल भगवानको। अब पापहानि च भवति सौभाग्य प्राप्तिरेव च। सम्पूर्ण पापहरूलाई नष्ट गराइदिने, दुर्भगापि करोतेनम स्त्री सौभाग्यमवाप्नुयात्। दुर्भगा अत्यन्त भाग्य भनेपछि के पनि नभएको त्यस्ता छन् भने पनि, त्यस्ती स्त्रीहरू छन् भने पनि सौभाग्य हुने, सौभाग्यम अवाप्नुयात्, सौभाग्य प्राप्त हुन्छ। लोकानां चैव सर्वेषां भुक्ति मुक्ति प्रदायिनी। यो लोकमा त यो व्रत गर्ने व्यक्तिहरूलाई भुक्ति अनि मरणान्ते मुक्ति, यो चाहिँ यसरी बाँचुन्जेल सुख सन्तोष प्राप्त, मरेपछि परमपद वैकुण्ठ प्राप्त गराइदिने यो भगवानको विशेष किसिमको भगवानको महाव्रत रहेको छ। एकादशी कहिले आउलिन् कहिले आउलिन् भनेर तनाव भइरहनुपर्छ हामीलाई, नत्र भने काम छैन, बाँचेको काम छैन। हो, व्रतै नगरेर पनि धेरै बाँच्न सकिन्छ, केही फरक पर्दैन, केही भएको छैन, तर व्रत गर्नु धेरै राम्रो कुरा हो। श्री भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। अनि मनुष्यहरूको सारा पापलाई नाश गरिदिने, गर्भवासको दुःखलाई यसले हटाइदिने, अर्थात् जुन गर्भमा बस्नुपर्ने व्यवस्थापन भइरहनुपर्ने, 84 लाखको जुनीमा घुमिराख्नुपर्ने त्यो अवस्था चाहिँ काटिन्छ। जस्तै यो बरुथिनी एकादशीको व्रत अवश्य नै गर्नुपर्छ। मान्धाता नाम गरेका राजाले पनि एकादशीको व्रत गर्नुहुन्थ्यो। धुन्धुमार आदि गरेका धेरै राजाहरू पनि एकादशीकै व्रत गरेर स्वर्ग गएका थिए। भगवान शिवजीले पनि ब्रह्मा कपालबाट उहाँले पनि छुटकारा प्राप्त गर्नुभयो। जो मनुष्य 10,000 वर्षसम्म तपस्या गर्दछ भने अनि त्यो तपस्याको फल बराबर यो बरुथिनी एकादशीको व्रत गर्यो भने 10,000 वर्षसम्मको तपस्या गरेर पाएको पुण्य बरुथिनी एकादशीको प्रभावले प्राप्त हुन्छ। श्रद्धा भक्तिपूर्वक जसले गर्दछ भने यो लोक र परलोकमा अत्यन्त आफूले जो चाहेको मनोवाञ्छित फल प्राप्त गर्दछ। यो आफू पवित्र, यो एकादशी अरूलाई पनि, एकादशीको व्रत गर्ने व्यक्तिलाई पनि पवित्र पार्ने, ठुला ठुला पापहरूलाई पनि नाश गरिदिने। हे श्रेष्ठ राजा, हे युधिष्ठिर, हे नरशार्दुल, यसले राम्रोसित व्रत गर्नेहरूलाई यसले मुक्ति प्राप्त गराइदिने यति महत्त्वपूर्ण कुरा रहेको छ। ते नरा नरकयन्ति यावदा भूत सम्प्लवं तस्मात् सर्वप्रयत्नेन न ग्राह्यं कन्यका ध्रुवम्। जो मनुष्यहरू सारा संसार प्रलय नभएसम्म नरकमा जाकिरहन्छन् जसले एकादशीको व्रत गर्दैनन्। त्यसकारण एकादशीको व्रत अत्यन्त प्रभावकारी रूपमा सबैले गर्नुपर्छ। हे नृपश्रेष्ठ, घोडाको दानभन्दा हात्तीको दान ठुलो हैन, हात्तीको दानभन्दा भूमिदान महत्त्वपूर्ण, भूमिदानमा पनि फेरि तिलको दान गर्नु सबैभन्दा ठुलो कुरा, तिलदानभन्दा फेरि सुवर्णदान ठुलो, अनि अन्नदान त सुनदानभन्दा अन्नदान धेरै फलदायक छ। अन्नदानभन्दा ठुलो चाहिँ के छ भने अन्नदानभन्दा ठुलो कन्यादान, कन्यादानभन्दा ठुलो गाईदान, गाईदानभन्दा ठुलो विद्यादान। अन्नदान, विद्यादान र गाईदान चाहिँ अन्नदान, विद्यादान, गाईदान र कन्यादान, यति चारवटा दान चाहिँ न भूतो न भविष्यति भनिन्छ। यति ठुला ठुला कुराहरू न पहिला कर्म, न पहिला त्यसको पुण्यको प्रभाव घटेको थियो, न पछि घट्नेछ। त्यो त सधैँ एकनासले नै बढिरहेको छ, न भूतो न भविष्यति। यी सबै दानहरू गर्न सकिएन बाबा, अब छोरी नै छैन। छोरी नभएको भक्तहरूले के गर्ने त भन्दा कन्यादान गर्न त पाइएन नि, आफ्नै छोरी भएदेखि चाहिँ दान गर्ने हो। तर अर्काको छोरीलाई मैले दान गर्छु भनेर कन्यादान गर्नु त्यति उचित हुँदैन, किनभने आफ्नो होइन नि त, आफ्नो भए चाहिँ दिनु मिल्यो, अर्काको भए चाहिँ मेरै हो, मेरो जस्तै त हो नि भनेर। मेरो जस्तो र मेरोमा फरक पर्छ। यो कान मेरो हो, मेरो जस्तै होइन क्या, यो त मेरै हो नि। अर्काको कान मेरो जस्तै रहेछ भनेर यो त मेरै कान हो भन्न पाइएन। मेरो जस्तो चाहिँ हो, जस्तो मात्रै भएर हुँदैन, मेरै हुनुपर्छ, अनि चाहिँ पुण्य प्राप्त हुन्छ है। यी सम्पूर्ण कर्महरू इत्यादि गर्नुभन्दा अथवा गर्न भ्याए पाए मिले सके गर्नुपर्छ, तर त्यो भ्याइएन सकिएन पाइएन मिलेन भने बरुथिनी एकादशीको राम्रोसँग विधिपूर्वक व्रत गर्नु। अत्यन्त खराब व्यक्तिहरू जसले छोरीलाई बेचेर रुपैयाँ आदि कमाउँछन् भने त्यस्ता व्यक्तिहरू त जबसम्म यो धरती, जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छन् तबसम्म ती व्यक्तिहरू त नरकमै गएर बस्ने हो कि कहिले त्यहाँबाट उम्केर आउँदैनन्। त्यसैले कन्या बिक्री पनि गर्नु हुँदैन। कन्यालाई जब बिक्री गरेर कन्याको धनले उसले जीवन निर्वाह गर्छ भने त्यो ठिक छैन, त्यो राम्रो छैन। त्यस्तो कुरा त्याग गर्नु। फेरि त्यस्ता खालका व्यक्तिहरू अर्को जन्ममा त खराब योनिमा प्राप्त हुन्छन्, जो जन आफूले आफ्नो गच्छे अनुसार आफ्नो छोरीलाई कन्यालाई राम्रोसँग सिँगार पटार गरेर अत्यन्त राम्रा गरगहनाले कन्यादान गर्छ भने त्यसको पुण्य कति हो त्यसको लेखाजोखा गर्न ती चित्रगुप्तले नि सक्दैनन्, यमदूतले पनि सक्दैनन्, यमराजले पनि सक्दैनन्। अब त्यो कन्यादानदेखि जस्तो फल प्राप्त हुन्छ, एकादशीको व्रत गर्ने, यो बरुथिनी एकादशीको व्रत गर्यो भने त्यो फल यहीँबाट प्राप्त हुन्छ। आज किन त्यो गरिराख्नु पर्यो? अथवा त्यो पनि गर्नुपर्छ, त्यो नगर्नु, एकादशी मात्रै व्रत गर्नु भनेको पनि होइन। बरुथिनीको व्रत गर्ने वैष्णव मनुष्य जो हुनुहुन्छ अघिल्लो दशमीको दिनमा के गर्ने भने काश्यम मांसम मसुरान्यम चणकान कोद्रवास तथा शाकम मधुपरान्नम च पुनर्भोजन मैथुने वैष्णवो व्रतकर्ता च दशम्याम दश वर्जयेत। आहा, कति रमाइलो कुरा। हजुरहरूलाई यो कुरा भनौँला भनेर धेरै सोचेको थिएँ, योभन्दा अघिल्ला वर्षहरूमा चाहिँ भनेको थिएँ, तर यहाँले बिर्सनु भयो होला, ध्यान दिएर श्रवण गर्नुहोला है। एकादशीको दिन भोलि आउँदैछ, आज दशमीको दिन। अब के गर्नु भने हजुरहरूले काँसको भाँडामा भोजन नगर्नु, मासु नखानु, मसुराको दाल नखानु, चना नखानु, कोदो नखानु, अनि साग नखानु, मह नखानु, अर्काको अन्न नखानु, दुई छाक अन्न भोजन नगर्नु, अनि मैथुनादि कर्म नगर्नु। यी 10वटा कुरा दशम्याम दश वर्जयते, 10वटा कुरा दशमीको दिनमा त्याग गरिदिनु। अब एकादशीको दिन के गर्नु त? जुवा खेल्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन, पान खानु हुँदैन, दतिउन लगाउनु हुँदैन, दाँतमा कट्याएर के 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 गर्नु हुँदैन, अर्काको निन्दा गर्नु हुँदैन, अर्कालाई छक्का पन्जा नगर्नु, अर्कालाई चुक्ली चाप्लुसी के पनि नगर्नु। पतित र नीच व्यक्तिहरू, जो खराब व्यक्तिहरू, जो समाजमा का घृणित व्यक्तिहरू, जो आफूलाई त्योसँग चाहिँ बोल्न नपरे हुन्थ्यो भन्ने खालका व्यक्ति, जुन त्यो मान्छे खराब हो भन्ने कुरो कसैले परिचय दिनु पर्दैन, कसैले परिभाषित गराइदिनु पर्दैन, आफ्नै मनलाई थाहा छ नि त। मन क्या मन, त्योसँग केही कुनै दिन बोलचाल भेटघाट त भएको छ र त्यो मान्छे चिनेको छ नि त। हो, त्यस्तो भइसकेपछि ती व्यक्तिहरूसँग कुराकानी पनि नगर्नु, क्रोध नगर्नु, झुठो कुरा नबोल्नु, यी 9वटा कुराहरू चाहिँ एकादशीको दिन वर्जित गर्नु, चटक्कै त्याग गरिदिनु। अब द्वादशीको दिन आयो। द्वादशीको दिनमा पनि काँसको भाँडामा खानु हुँदैन, मासु खानु हुँदैन, मुसुरो पनि नखानु, मह नखानु, झुटो नबोल्नु, व्यायाम कसरतहरू नगर्नु, कुनै मेहनत हुने कामहरू, अलि जिउलाई तकलिफ पर्ने काम नगर्नु। किन थाहा छ? अस्तिदेखि एक छाक खाएको छ, हिजो खाएको छैन, आज द्वादशीको दिन भर्खर एक छाक खाएको छ अथवा एक छाक खानेवालामा छ, दुई छाक खानु भएन। किन दुई छाक नखाने फेरि? किन त भन्दा हिजो दिनभरि खाएको छैन, आज मजाले दुई छाकै खायो भने शरीरले थेग्न सक्दैन अनि त्यहाँबाट अर्को रोग लाग्न सक्छ। हेर्नुहोस्, व्रत गरेर अर्को रोग लाग्यो भने व्रत गरेको के अर्थ आयो त भने कुनै पनि अर्थ आएन। व्रत गर्दाखेरि कहिल्यै पनि आफ्नो स्वास्थ्यलाई ख्याल गरेर व्रत गर्नुपर्छ। तर यहाँ भनिएका अनुसार यो पो नखानु भनेको छ। सक्खरखण्डा पिँडालु खान हुन्छ, मकै छ नि, मकैको पिठो, मकैको नाम चाहिँ के भने नि मर्कटान्न भनेको मकै हो। मर्कट भनेको बाँदर, मर्कटान्न मकै, अन्न त अन्न हो तर कसको भन्दा बाँदरको अन्न हो। त्यसैले त्यो मर्कटान्न मजाले मकै भुटेर खानु, मकैको पिठोको रोटी बनाएर पुवा बनाएर खानु, त्यसमा दुध मिलाएर दही मिलाएर केरा मिलाएर। अझ एकादशीको दिनको त कस्तो महत्त्व छ भने व्रत लिनु एकादशी, फलार गर्नु केरा, अयोध्याका दरबार छाडी वैकुण्ठमा डेरा हो, यसो भनिएको छ। एकादशीमा मेहनतपूर्वक एउटा कोसालाई 100 रुपियाँ पर्यो भने पनि एकादशीको दिनमा अवश्य पनि एकादशीको दिन व्रत गर्नुपर्छ। त्यो केरा चाहिँ नखाइ हुँदैन, केरा चाहिँ खानै पर्छ एकादशीमा, केराको ठुलो महत्त्व छ। व्रत लिनु एकादशी, फलार गर्नु केरा, त्यसो भनिन्छ। अनि व्रत लिनु एकादशी, तीर्थ जानु काशी, काशी विश्वनाथ बाबा दर्शन गर्नु, त्यहाँको गयासुरको दर्शन गर्नु, त्यहाँ बस्नु, पितृहरूलाई सम्झनु, तर्पण गर्नु, श्राद्ध गर्नु, आफू एक रात त्यहीँ कल्पवास गर्नु, त्यसको ठुलो महत्त्व छ। तीर्थ गए काशी चाहिँ जानु, व्रत बस्नु पर्यो भने एकादशीको चाहिँ गर्नु। व्रत लिनु एकादशी, तीर्थ जानु काशी, भगवानको नाम जपौँ सबले हाँसी हाँसी। कति रमाइलो कुरा छ। त्यसैले अब पुनर्भोजन नगर्नु, मैथुन आदि कर्म नगर्नु, नुनिलो कुराहरू नखानु, तेल घस्ने तेल खाने कर्म नगर्नु, अनि अर्काको अन्न पनि नखानु। यी 12 कर्म चाहिँ द्वादश्यम परिवर्जयत। के के त? काश्यम मांसम मसुरांश्च क्षौद्रं वितथभाषणं व्यायामं च प्रवासं च पुनर्भोजन मैथुने क्षारं तैलं परान्नं च द्वादश्यम परिवर्जयत। कतिपय व्यक्तिहरू भन्नुहुन्छ ए एकादशीको दिन तेल खानु हुँदैन, नुन खानु हुँदैन भनेर कहाँ लेखिएको भन्नुहुन्छ नि, यहीँ लेखा छ है, कसैले भन्नै पर्दैन। यो चाहिँ के हो त? क्षारम तैलम परान्नं च द्वादश्यम परिवर्जयत। यहाँ चाहिँ कहाँ लेखेको होला, मैले नि लेखेको हेरेर भनेको। क्षार भनेको नुन, नुन खानु हुँदैन। एकादशी अथवा कुनै पनि व्रत अनुष्ठान गर्दाखेरि नुन जस्तो एउटा खानै जिन्दगीभरि खानु नहुने कुरा व्रतमा चाहिँ कतै खान्छन् होला त? यो त्यही भएर नुन खानु हुँदैन भनेर लेख्नै पर्दैन। यो स्वयं सिद्ध तथ्यलाई एक एक जोड्दा 2 हुन्छ हैन, एकलाई 0 दियो भने 10 हुन्छ। त्यो 1 1 11, 1 र 2 12, 1 र 3 13, जुन यो गणना छ नि, यो युनिभर्सल हो नि, यो कुरो विश्वव्यापी हो नि, यो होइन भन्न कसले सक्छ? यसलाई मुख भनिन्छ, यो ओठ भनिन्छ, दाँत भनिन्छ। युनिभर्सल कुरालाई कसले होइन भन्छ? यो दाँतको साटो है एउटा हड्डी ल्याएर राख्यो भन्न मिल्छ? हड्डी हो यो कतैको? होइन नि। यो चाहिँ मुखमा राख्न मिल्ने खालको हड्डी हो, अन्तको हड्डी होइन यो, अन्त हड्डी नै हो, तर यो चाहिँ मुखमा पवित्र हड्डी हो। होइन भन्ने, छैन भन्ने यी नास्तिकवादहरू कहिल्यै पनि अपवित्र कुराहरू यो मुखबाट उच्चारण गर्नै हुँदैन। शास्त्रीय व्यक्ति जसले व्रत लिन्छ उसलाई थाहा छ, जसले व्रत गर्दैन जो पाखण्डी छ उसले सोध्ने प्रश्नहरू हुन्। अनेक प्रकारका प्रश्न सोधेर दिग्भ्रान्त बनाइदिने समाजमा, समुदायमा, व्यक्तित्वमा, ऊ आफैमा। अनि आफू नासिने बिग्रिने कारण के त? त्यो आफ्नो खराब कर्मले बिग्रिने हो। त्यसैले यी 12 कुरा द्वादशीको दिन वर्जित गर्नु। हे राजन, जसले बरुथिनीको एकादशीको व्रत गर्दछन् भने तिनका सारा पापहरू नाश भएर अन्त्यमा अक्षय अविनाशी पद प्राप्त हुन्छ, अविनाशी गति त्यसलाई परमात्माले दिनुहुन्छ।
किनभने भगवानलाई मनपर्ने प्यारी एकादशीको व्रत गर्यो नि त, त्यसले सम्झना गर्यो नि। धरतीमा सबैभन्दा ठुलो व्रतै एकादशी व्रत हो। अरू व्रतहरू त गर्नु नभए नगरे हुन्छ, तर एकादशीको दिन चाहिँ भ्याएसम्म गर्नु। तर 8 वर्षदेखि सानो उमेरका अनि 80 वर्षदेखि मास्तिरका उमेरका र जो औषधि खानुपर्ने छ, सुगरका रोगीहरू हुनुहुन्छ अनि हस्पिटलमा बसिरहनु भएको त्यस्तो अवस्थामा हुनुहुन्छ, जो आतुर व्यक्तिहरू जो परदेश गएका छन्, जो डाँडाभन्दा पर गएर आफ्नो खाने बस्नेको बस्ने व्यवस्थाहरू केही पनि नभएका व्यक्तिहरूले, जो जुन झ्यालखानमा रहेका छन्, यस्ता यस्ता व्यक्तिहरूले चाहिँ व्रत गर्नु पर्छ। सम्झना मात्रै गर्ने, खानपिनमा ध्यान दिनु पर्दैन, राम्रा कुराहरू चाहिँ खानु, त्यति मात्रै हो, अर्थ केही गर्नु पर्दैन। यो शास्त्रीय नियम हो यो। त्यसैले हे सूर्यका छोरा यमराजका भयले थर थर भएर पापदेखि डराउने डरपोक मनुष्यहरूले कसै गरी पनि बरुथिनी व्रत अवश्य पनि उपासना गर्नै पर्छ। तस्मात् सर्वप्रयत्नेन कर्तव्य पाप भीरुभि। पापदेखि डराएका व्यक्तिहरूले लौ न नि मलाई यो पापको प्रायश्चित गर्न मैले धरतीमै गर्न पाए हुन्थ्यो, त्यो अलिकति फेरि नासो लिएर गएपछि त्यो आफैले भोग्नुपर्छ। अब कहाँ लगेर कसलाई बुझाउने, त्यो पोको लिएर जानुभन्दा पोको यतै छोडेर खुल्ला आफू एक्लै गयो भने के हुन्छ त, धेरै भाँडाकुँडा धेरै झिटी झाम्टा लिएर यात्रा गऱ्यो भनेदेखि त्यो अवश्य पनि यात्रा सफल हुँदैन है। जसले यो बरुथिनीको कथा श्रवण गर्नुहुन्छ भने उसले पनि अवश्य पनि सद्गति प्राप्त हुन्छ, 1000 गाई दान गरेको जस्तो फल मिल्छ। यो त्यसले मरेर गएपछि कहिल्यै पनि नर्कको दर्शन गर्नु पर्दैन भन्ने सम्मका कथा यो हो। भविष्योत्तर पुराणमा भगवान श्रीकृष्ण र अर्जुन अथवा पाण्डवहरूसित भएको यो वैशाख कृष्ण बरुथिनी एकादशीको महात्म्य समाप्त भएको छ। युधिष्ठिर र भगवान कृष्णको बीचको संवाद ल्याएर सूत पौराणिकले नैमिषारण्यका क्षेत्रमा बताउनु भएको जो यो एउटा पुण्य प्रदायिनी सौभाग्य प्रदायिनी एकादशी बरुथिनी एकादशीको व्रत महात्म्य म आफूले पनि यथाशक्य पौराणिकको बुद्धि अनुसारले यथाशक्य यहाँहरूलाई श्रवण गराएँ। एउटा यहाँहरूसँग एउटा क्षमा याचना गर्नुपर्नेछ, किनभने आफ्नो एउटा तोते बोलीद्वारा यहाँहरूलाई।